आदरणीय श्रोताहरू, सधैँ सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नु भएर केही डर अनि केही आनन्द पाउनको लागि नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन पनि नभुल्नुहोला, किनकि तपाईहरूको साथ र सहारा बिना मेरो यात्रा अधुरो र अपुरो नै रहनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी, केवल तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। नमस्ते साथीहरू, मेरो नाम अमर घिसिङ अनि मेरो ठेगाना चाहिँ सिन्धुपाल्चोक जिल्ला भोटेचौर। आजभन्दा करिब एक वर्ष अगाडि मात्र मेरो साथमा एउटा निकै डरलाग्दो घटना घटेको थियो। त्यही डरलाग्दो सत्य घटना आज तपाईहरूसँग म सेयर गर्न जाँदैछु। कोरोना भाइरस सकिएपछि लगत्तै धेरै पैसा कमाउने सपना बोकेर एउटा एजेन्ट मार्फत म पनि कतार पुगेको थिएँ। नेपालबाट देखेर गएको सपनाभन्दा ठिक विपरीत थियो त्यहाँको वास्तविकता। 45 डिग्रीभन्दा माथि तातो घाम र गर्मीमा बिल्डिङ बनाउने काम गर्नु पर्दाखेरि कहिलेकाहीँ त मन दुखेर आँखाबाट आँसु नै झर्थ्यो, तर त्यो टाउकोदेखि लिएर खुट्टासम्म पसिनाको धारामा आँखाबाट झरेको त्यो अनमोल आँसुको न त कुनै मूल्य हुन्थ्यो, न त कसैले थाहा नै पाउँथ्यो। त्यति धेरै मेहनत र परिश्रम गर्दाखेरि पनि महिनाको 24-25 हजार बचाउन पनि मलाई मुस्किल हुन्थ्यो। 6 महिना जसोतसो खटेर म आफैले टिकट काटेर म नेपाल फर्केर आएको थिएँ। नेपाल आएर काठमाडौँमा गाउँको दाईहरूसँग म पनि घर बनाउने मिस्त्री काम गर्नुको साथसाथै त्यही बन्दै गरेको नयाँ घरको सरसामानहरूको राति रेखदेख गर्न भनी सेक्युरिटीको काम पनि गर्न थाले। ठेकेदारले जहाँ जहाँ घर बनाउने ठेक्का मिलाउँथ्यो त्यहाँ त्यहाँ दिउँसो दाईहरूसँग मिस्त्रीको काम गर्ने गर्थे अनि रातको समयमा इँटा र जस्ताले बनाएको सानो टहरामा आफै खानासाना बनाउने र त्यही टहरामा रात कटाउने गर्थे। भक्तपुर कटुन्जेमा एउटा घर बनाइसकेपछि दुवाकोटको पिपलबोट भन्ने ठाउँमा अर्को घर बनाउनु थियो। त्यहाँ दुवाकोटमा चाहिँ 1.5 तला मात्र घर बनाउनु थियो। दुवाकोटमा निर्माण सामग्रीहरू झारेपछि मैले पनि त्यही बन्न लागेको घर नजिकै इँटा र जस्ताको टहरा बनाएर तयार पारेको थिएँ। त्यो ठाउँमा भर्खर मात्र फाटफुट्ट नयाँ घरहरू बन्दै गरेको हुनाले त्यहाँ बस्तीहरू एकदमै पातलो थियो। बिजुलीको लाइन तान्नलाई पनि हामीलाई धेरै लामो तारको प्रयोग गर्नु परेको थियो। मैले एउटा सानो लोकल कुकुर पनि पालेको हुनाले गर्दा म जता गयो त्यो कुकुरलाई पनि आफैसँग लिएर जाने गर्थे। दुवाकोटमा पहिलो रात म र मेरो कुकुरले त्यही सानो टहरामा बिताएको थियौँ। तर पहिलो रात नै मेरो कुकुर किन हो रातैभरि घरि रुने अनि घरि चाहिँ भुक्ने गरिरहेको थियो। भोलिपल्ट बिहानदेखि नै घरको जग खन्न सुरु भयो। घर धेरै ठुलो बनाउनु पर्ने थिएन, साथै त्यो ठाउँमा माटो नै माटो भएकोले गर्दा ठेकेदारले यहाँ मेसिन लगाउनु पर्दैन, मान्छे आफैले जग खन्नुपर्छ भनेको हुनाले गर्दा हामीले घरको जग धमाधम खनिरहेको थियौँ। तर अचानक खन्दा खन्दै एक ठाउँमा निकै ढुङ्गाहरू निस्किन थाल्यो। कति चाहिँ ढुङ्गा रहेछ त्यसका बाजे भन्दै हामी एक सुरमा खनिरहेको बेला अचानक त्यहाँबाट मरेको मान्छेको पुरानो हड्डीहरू पो निस्किन थाल्यो। हात खुट्टा र टाउको जस्ता ठुलो हड्डीहरू भने अझै पनि मक्किसकेको थिएन। बाँकी मसिनो हड्डीहरू भने मक्किएर माटोमा विलिन भइसकेको रहेछ।
त्यसपछि हामीले त्यस्तो देखेपछि तुरुन्त ठेकेदारलाई फोन गरेर सारा कुरा सुनाएपछि ठेकेदारले भन्यो, त्यो कुराको कसैले पनि हल्ला खल्ला नगर्नु अनि घर धनी त्यहाँ आयो भने उसलाई पनि त्यो कुराको बारेमा थाहा हुन नदिनु। तिमीहरू आफ्नो काम गर्न नछोड, म एकैछिनमा त्यहाँ आइपुगिहाल्छु। हाम्रो विचारमा सायद पुरानो जमानामा त्यहाँ वन जङ्गल थियो होला, त्यसैले गर्दा त्यहाँ मरेको मान्छेहरूलाई गाड्ने गर्थ्यो होला। केही बेरमा ठेकेदार बाइकमा त्यहाँ तुरुन्त आइपुग्यो। ठेकेदारले आफ्नो साथमा 2 लिटर जति डिजेल पनि लिएर आएको रहेछ। त्यसपछि त्यहीँ नजिकै अर्को सानो खाल्डो खनेर केही सुकेको काठहरू जम्मा गरेर डिजेल लगाएर त्यो मरेको मान्छेको खोपडी र हड्डीहरूलाई हामीले जलाइदियौँ। मक्किन लागिसकेको त्यो हड्डीहरू केही बेरमा आगोमा जलेर खरानी भयो। त्यसपछि हामी पनि आफ्नो काम सरासरी गर्न थाल्यौँ। बेलुकी 5 बजेपछि साथीहरू कोही बाइकमा कोही आफ्नो साइकलमा चढेर आफ्नो रुमतिर बाटो लाग्यो। म भने त्यही सानो टहराभित्र पसेर केही बेर आराम गर्न थाले। जति जति रात पर्दै गयो उति नै मलाई कता कता मनभित्र डरको महसुस हुनुको साथै त्यो मरेको मान्छेको डरलाग्दो खोपडीको मेरो आँखामा झलझली यादहरू आउँदै थियो। साँझ परेपछि मैले पनि खाना बनाउन सुरु गरेँ, तर मेरो कुकुर भने आज झमक्क साँझ परेदेखि नै खै किन हो त्यो घर बन्न लागेको ठाउँतिर हेर्दै नन स्टप भुकिरहेको थियो। मैले जति हेरे पनि त्यहाँ त मैले केही पनि देख्दिन थिएँ, तर मेरो कुकुरले भने त्यहाँ कुनै डरलाग्दो कुरा देखे झैँ गरेर एकोहोरो भुकिरहन्थ्यो। बेलुकीको खाना खाइसकेपछि टर्च लाइट चार्जमा राखेर म ढल्किनु थालेँ, तर मेरो कुकुर एकोहोरो भुकेको भुकेको गरेर मेरो कानै थोत्रो पारेपछि मैले मेरो कुकुरलाई पनि टहराभित्र ल्याएर राखिदिएँ। त्यसपछि मात्र मेरो कुकुर अलिक भुक्न कम हुँदै गयो। हेर्दा हेर्दै अब भने रातको 10 पनि बजिसकेको थियो। अब म पनि सुत्नु पर्यो भनेर म पनि ढल्किनु थालेँ। राति 10:30 बजेतिर म झपक्क निदाएको मात्र थिएँ, तर कता कता मान्छेहरू बोलेको जस्तो आवाज सुनेर म जुरुक्क उठेँ। त्यति नै खेर मेरो कुकुर पनि डराएको जस्तो गरेर कराउँदै थियो। सायद कोही चोर फटाहरू पो आयो कि भनेर मैले टहराभित्रैबाट जस्ताको सानो पुवालबाट नजर लगाएर बाहिर हेर्दाखेरि बिहान हामीले त्यो मरेको मान्छेको खोपडी र हड्डी जलाएको ठाउँमा ठिक त्यही ठाउँमा 12-15 जना मान्छेहरू उभिरहेको जस्तो मैले देखेँ। म छक्क परेर त्यो दृश्यलाई भित्रैबाट हेर्न थालेँ। मैले राम्ररी हेर्दाखेरि तिनीहरूले त्यहाँ खाल्डो खन्दै गरेको जस्तो मैले देखेँ। बाहिर नै गएर हेर्नु पर्यो भनेर टर्च लाइट लिएर म टहराबाट बाहिर निस्कँदा अब भने त्यहाँ त कोही पनि थिएन। मैले धेरै पर परसम्म लाइट लगाएर हेर्दा पनि कहीँ कतै कोही पनि देखिनँ। त्यो सुनसान रातमा पर पर भएको केही घरहरूमा पनि कुकुरहरू भुकिरहेको आवाज मैले सुन्दै थिएँ। मैले केही पनि नदेखेपछि म चुपचाप लागेर टहराभित्र गएँ। मनभित्र केही डर अनि केही आश्चर्यहरूलाई गुम्साउँदै म फेरि पनि निदाउने कोसिस गर्न थालेँ। राति करिब 2 बजेतिर मेरो कुकुर रिसाउँदै गर्जिएको आवाजले म बिउझन पुगेँ। म बिउझँदाखेरि टहरा बाहिर झुन्डाएर जलाएको बत्तीको प्रकाशहरू जस्ताको सानो पुवालहरूबाट टहराभित्र छिरिरहेको थियो अनि मेरो कुकुर भने टहराको ढोकातिर हेर्दै अझैसम्म पनि रिसाउँदै मुरमुराइरहेको थियो।
त्यसै बीचमा बाहिर टहरा वरिपरि केही हिँडेको जस्तो आवाज मैले सुने। म चुपचाप लागेर कान थापेर त्यो आवाजलाई सुनेर बस्न थाले। त्यो आवाज सँगसँगै जस्ताको त्यो सानो पुवालहरूबाट टहराभित्र छिरेको त्यो बत्तीको प्रकाश पनि बार बार घरि छलिँदै घरि आउँदै गरेको देखेपछि अब भने मलाई पक्का थाहा भयो कि बाहिर टहरा वरिपरि कोही मान्छे वा कुनै ठुलो जनावर हिँडिरहेको छ भनेर। त्यसपछि म के गरौँ र कसो गरौँ भएर असिन पसिन भइसकेको थिएँ। मैले सिरानी मुनि राखेको चक्कु निकालेर जस्तामा हान्दै को हो त, के खोजेको मसँग भन्दै म पागल जस्तो भित्रैबाट कराउन थाले। त्यसपछि त्यो टहरा वरिपरि केही हिँडिरहेको जस्तो आवाज आउन पनि बन्द त भयो, तर अब भने त्यो घर बनाउन लागेको ठाउँमा कोही छोरा मान्छे खोकेको जस्तो आवाज मैले सुने। डरले गर्दाखेरि मलाई बाहिर हेर्ने हिम्मत पनि थिएन, तर केही माल सामानहरू हरायो भने म आफै जवाबदेही हुनुपर्थ्यो। त्यसैले गर्दा मैले डराई डराई आफ्नो मन थामेर जस्ताको पुवालबाट बाहिर हेर्दाखेरि डरले मेरो होसो हवास उडेर गयो, किनकि त्यहाँ त एउटा कालो न कालो भयानक शरीर भएको डरलाग्दो दृश्य उभिरहेको मैले देखेँ। त्यति बेला मेरो डरको कुनै सीमाना थिएन। कतिखेर उजेलो हुन्छ झैँ मलाई लागिरहेको थियो। बल्ल तल्ल कता कता धेरै टाढा पुरानो बस्तीतिर पहिलो डाक भाले बासेको सुनेर मेरो मन अलिक हल्का हुन थाल्यो। बिहान 7 बजे काम गर्ने सबै दाईहरू आइपुगेपछि मैले आफूमाथि घटेको सारा घटनाहरू सुनाए। केही बेरमा ठेकेदार पनि आइपुग्यो। ठेकेदारलाई पनि मैले सारा कुराहरू सुनाउनुको साथै त्यहाँ म मात्र एक्लै म कहिले पनि बस्न सक्दिनँ भनिदिए। मेरो कुरा सुनेपछि ठेकेदारले अर्को मानवीर दाईलाई तपाईँ पनि आजदेखि यतै बस्नु, म तपाईँलाई पैसा थपिदिन्छु भन्नुभयो। ठेकदारको कुरामा मानवीर दाई पनि सहमति हुनुभयो। त्यो रातबाट मानवीर दाई र म त्यही टहराभित्र अलग अलग बेड लगाएर बस्न थाल्यौँ। दुईजना भएपछि मेरो पनि आँट र हिम्मत जागेर आएको थियो। हुन त हामी दुईजना हुँदा पनि त्यो ठाउँमा हामीलाई प्रत्येक रात तर्साउने गर्थ्यो। एक रात राति 12 बजेतिर हाम्रो टहराको ढोका बाहिर कुनै मान्छे मर्न लागेर सास जान खोजेको जस्तो गरी स्वाँ स्वाँ गर्दै सास फेरेको आवाज आउँदै थियो। त्यो आवाज सुनेर मैले मानवीर दाईलाई बिस्तारै जगाएर त्यो आइरहेको आवाज सुन्न लगाए। मानवीर दाईले पनि त्यो आवाज सुनेपछि हे भाइ चुपचाप लागेर सुत्नुपर्छ के, त्यो जाँठा भूत आउँछ तर्साउँछ अनि आफै जान्छ भनेर बुढो त अर्कोपट्टि फर्किएर फेरि पनि सुत्न पो थाल्यो। म पनि तर्साइराख मुला भनेर चुपचाप लागेर सुत्न थाले। तर त्यति बेला मलाई निन्द्रा भने लागिरहेको थिएन। सायद त्यहाँको भूतहरूलाई हामी त्यहाँ बसेको मन परेको थिएन होला। तर जब राति 2 बजेतिर मानवीर दाई पिसाब गर्न भनी बाहिर निस्कनलाई ढोका खोल्दै गरेको आवाज मैले पनि सुनिरहेको थिएँ। तर अचानक ओइ जाँठा के हो यो भन्दै मानवीर दाई उफ्रेर भित्र छिर्यो। के हो दाई के हो भन्दै म पनि बेडबाट जुरुक्क उठे। मानवीर दाईले अत्तालिएको आवाजमा मलाई भन्नुभयो, त्यहाँ बाहिर हेर न, बाँसमा बाँधेर राखेको मुर्दा पो लमतन्न परिरहेको छ त हौ। मानवीर दाईले त्यति भन्ने बित्तिकै मैले पनि मुन्टो तन्काएर ढोकाबाट बाहिर हेर्दाखेरि त्यहाँ त साँच्चीकै घाटमा लैजानलाई तयार पारेको जस्तो सेतो कात्रो बेरेर बाँसमा बाँधेर राखेको लमतन्न परेको मुर्दा मैले पनि देखेँ।
आफ्नो टहराको ढोका अगाडि त्यस्तो लमतन्न परेको डरलाग्दो मुर्दा देखेर म त डरले लकलकी कामेर मानवीर दाईको हातमा समाइरहेको थिएँ। तर हेर्दा हेर्दै हाम्रो आँखा अगाडि नै त्यो मुर्दालाई बाँससँगै कसैले तानेर घिसार्दै लगे जस्तो गरेर त्यो मुर्दा त्यहाँबाट आफै सरर घिस्रिँदै त्यही घर बनाउन लागेको ठाउँतिर गएर हराइहाल्यो। कहिले पनि नडराउने निडर मानवीर दाई पनि त्यति बेला निकै डराएको मैले महसुस गरेको थिएँ। त्यो हाम्रो साथमा घटेको घटना सुनेर भोलिपल्ट अरू साथीहरू लगायत ठेकेदार पनि निकै डराएको थियो। भोलिपल्ट नै ठेकेदारले एउटा लामा भएको ठाउँमा गएर त्यो समस्या बताएपछि लामाले आफ्नो शक्तिद्वारा केही तन्त्र मन्त्र गरेर केही ध्वजा पतङ्गाहरू पठाइदिएको रहेछ। त्यही ध्वजा पतङ्गाहरू त्यो घर बनाउन लागेको जग्गाको चारै सुरमा पुरिदिएपछि त्यो ठाउँमा त्यति धेरै तर्साउन भने छोडेको थियो। बल्ल तल्ल त्यो ठाउँमा हामीले घर बनाइसकेपछि मात्र हामीलाई त्यहाँको भूत प्रेतहरूबाट मुक्ति मिलेको थियो। अहिले म आफ्नै गाउँघरमा मेहनत गरेर पसिना बगाउँदैछु, तर कहिलेकाहीँ रातको समयमा एक्लै कहीँ कतै जाँदाखेरि त्यो घटनाको झझल्को आएर मनैभित्रदेखि अझै पनि मलाई डर लाग्ने गर्छ।